ल हेर्नु साथीहरू, मभन्दा ठुलो छ त यहाँ, मभन्दा ठुलो छ साथीहरू। ल हेर्नु ल, आमा यता यता
ए मान्छे भन्दा ठुलो फोटो खिच्छ। सिलौटामै हो।
खैतमै दिन्छ सिलाउटाको। हेलो साथीहरू, सबैलाई नमस्ते, जोरले गुड मर्निङ है। म चाहिँ आज चाहिँ एक बिहानै भ्लग लिएर आउँदैछु, किनभने आज चाहिँ ससुराली जाँदैछ है हामी चण्डी पूर्णिमा मनाउन। आज पूजा छ ससुरालीमा, त्यहाँ बिहानै 5 बजी नै ससुराली जान लागेको। साथी मेरो खुट्टा चाहिँ दुखियो नि त, यसो यसो प्लास्टर गरेर राखेको छु भने साथीले चलाउन जाँदैछु। अनि साथीले चलाएर म चाहिँ पछाडि बसेर टक्क जाने हो। झोला पनि सब झोला पनि च्यात्तै रहेछ मान्छे त, झोला पनि च्यात्तै रहेछ। ल गएँ है। अनि त्यही हो, अब दमनतिरबाट घुमेर जानु पऱ्यो है, दमनतिरबाट घुमेर जानु पऱ्यो कि त्यो लिएर जाने हो क्या ऊ त्यो के के हुन्छ।
मिल्छ यतिकै माथि काट्नु पर्यो नि बाहिर।
ल गएँ कान्छी, ल बाई बाई। ल गएँ है। ल ए ऊ लिएर आउन त, गोबर लिएर आउँछ।
गोब्रो यो
गोबर त लिएर जानु पऱ्यो। मोबाइलको चार्ज सक्यो भने गोबर खिच्नुपर्छ साथीहरू। गोबर पनि फुटिसक्यो नानीहरूले
गोब्रोको अटाउने कुरो हुन्न।
अलिक कुरो हुँदैन, हेलमेटमा छ कि अट्नु के विधि कुराको के आम्मा हो। ल टक्क मेरो बाइक चाहिँ धुँदैछ है साथीहरू, टक्क बिहान बिहान। हिजो गाउँतिर ऊ हो लास्टै ऊ भएर हिलो हिलो भएर हिजो सबै फोहोर मेरै बाइक हो ट्याक्क धोएर। अनि गियर पनि झराएन, गियर पनि बनाउनु पऱ्यो। अलिअलि गियर बिग्रियो, अलिअलि गियर सेयर बनाएर होइन, अनि हेडलाइट बनाएर गियर बनाएर जानुपर्छ। कहाँ उहाँ हेडलाइट छैन कि उहाँको त्यो हेडलाइट भाँच्यो, हेडलाइट पनि बनाउनु पऱ्यो अलिअलि। ल हेर्नु होला साथीहरू, मेरो गियर बक्स खोल्दैछौँ है, गियर नझरेर। अनि अघि आएको अनि गियरै नझरेर अनि बल्ल बल्ल गाउँबाट आइयो। जसको पैसा छैन त्यसको बाइक बिग्रिँदो रहेछ क्या बढी, भन्नुहोस् दिदी, जसको पैसा छैन त्यसको बिग्रेको बिग्रेको रहेछ। आज यो त कम्मर कम्मर आज खै चढ्ने नसक्दो रहेछ, सकेर मात्रै चढ्ने। यहाँ हेर, यता हेर। ए
खेलाउन हो कि के हो?
भर्याङ हाल्नु पर्दो रहेछ यहाँ। हेर्नु, यता टुट्दैन है, भर्याङ हाल्नु पर्दो रहेछ मलाई त भर्याङ। ल है साथीहरू, यो चाहिँ फेरेको मैले केही बिग्रिएको छ नि, यही फेरेर सेट नयाँ हाल्न लागेको हो ट्याक्क लगाएर फेरिसक्यो। ए कति छिटो हो त यहाँ,
भइसक्यो अब।
भइसक्यो अरे।
त्यो हाल्न टाइम लाग्दैन नि,
सामान मात्रै नपाएर होइन,
मात्रै नपाएर गाडी।
अब त फ्याट फ्याट गियर जान्छ नि होइन।
ए फ्याट फ्याट लाग्छ त्यो भन्नु पर्यो।
ल ठिक छ, ल धन्यवाद। गियर अड्केर हैरान गर्थेँ कि।
हजुर सर, बन्नु भएछ सर, बन्द गराइदिनु न सर।
ल है साथीहरू, अब हामी चाहिँ अब ससुरालीको पूजामा खिच्न जान लागेको होइन, भिडियो बनाउनु जानु भनेर चाँडै बिहानै 5 बजे उठेर आएको त नि। बाइक बाटोमा आएर ठ्याक्कै धोका दियो कि बाटोमा आएर। अब थोत्रो बाइक त्यही हो, सेकेन्ड ह्यान्डको बाइक, थर्ड ह्यान्डको बाइक, अनि कहाँ गएर के हुन्छ भनेर थाहा नहुँदो रहेछ साथीहरू। भिडियो बनाउनु आएको अब क्यान्सलै हो। अब खाना खाने, अब त्यतै सुत्ने, आराम गर्ने, आउने, अब भोलितिर फर्किन्छ साथीहरू।
बाइक बिग्रेर तनाव भयो, कति खर्च आउँछ अब हेर्नुपर्छ अब। ल ट्याक्क अब नयाँ मोबिल हालेर कुदिन्छन् अब सर ससुराली। त्यही पुरानो हालिनु हुन्थ्यो हुन त, फोहोर भएर के
फोहोर भइसक्यो।
हाल्नु हुँदैन त्यसो, फेरि छिट्टै जान्छ। मैले जसरी पनि फेर्नै पर्थ्यो कि नि यो। अब 500 किलोमिटर पुग्न लाग्थ्यो, पुग्न लाग्थ्यो भने यत्रो पुग्ने कहिले पुग्ने हो। यसरी तेल खान्छ किन हो मेरोले?
तेल धेरै खान्छ।
त्यस्तो त्यस्तो लाग्छ मलाई अनुभव।
कार्बोरेटरको हालिदिनु आएपछि कुदुसी दिइहाल्यो।
1000 2000 3000 पैसै शेष भन्दै रहेछ। 2000 बाँकी रहेछ जम्मा। अब बाँकी त 2000 बाँकी साथीहरू सक्यो साथीहरू। हामी बाइक साइक बनाएर अब ससुरालीतर्फ जाने। बाइकले धेरै टाइम भुलायो नि हामीले होइन, 2 घन्टा भुलायो नि बाइकले। बाइक बिग्रेर आउँदा आउँदा नि खतरो बाइक कुन बेला के हुन्छ थाहै नहुँदो रहेछ क्या। अन्त ट्याक्क ट्याक्क मिलायो नि होइन, चलाउँदा नि मजा भयो है अघिको भन्दा अलिक सजिलो भयो अघिको भन्दा।
चलाउनु पर्छ त खतरा हुने रहेछ बनाइ। चलाउन नि अर्कै फिल हुने रहेछ कि।
बनाएपछि
चलाउन नि
हाफ क्लचमा चलाउनु क्या घटाइहाल्नु पर्छ फुल प्लेट गर्न। जब क्लोज हाफ क्लचमा उठाउनु हुँदैन कि क्लच प्लेट गर्नु। दुईवटा बाइक भयो त ससुरालीमा गएर। ए हरन बजाउनु मुला। अनि रङ साइड ओभरटेक गर्छु तैँले, अनि रङ साइड ओभरटेक गर्छु तैँले।
त्यो त्यहाँ बसिरह होला भनेर यताबाट आएको म त।
हरन बजाउनु पर्छ क्या। अनि आइसकेर हरन बजाएको भएन। म नबनाएर त्यसले आएछ।
अब चलाउन नि अर्कै फिल भयो।
आउँदैन अर्को फेरि होइन। अन्त अब यो क्लच प्लेट गर्न पनि उहाँ बजाउनु। आमामा बाटो त खतरा छ। बिस्तारै गर, बिस्तारै बिस्तारै गरौँ सोल्टी, बिस्तारै, बाटो नराम्रो छ। आफू चाहिँ पछाडि बसेर सर ब्रेक हान्न मिल्दैन क्या साथीहरू। मैले बाइक चलायो भने अनि त साथीलाई चलाउनु दिएको।
यो हेडलाइट बद्दो रहेछ के।
अस्ति नै खसेको नि तनाउको हाइट बार साथीहरू हेर्नु होला, तनाउको हाइट बार चाइनाले बनाइदिएको दामी खालको। Hello hello.
यतातिर केटी रहेछ के।
अब त गाडी जति यताबाट आउँछ अनि अब त गाडी भेट्दैन नि, गाडी जति यताबाट आउँछ।
बाटो छैन त्यता
होइन यता त अब बस मात्र आउने हो, बसहरू मात्र आउँछ यताबाट। यता सानो सानो गाडीहरू आउने कि प्याक प्याक।
परेको भन्दैन मैले।
ओ बाटो हेर्नु। ओहो यार बिस्तारै ल बिस्तारै।
हेर्न बाटो आमामा हो।
यताबाट हालौँ है।
अँ यस्तो हिँड्दा हुँदैन के, चिप्लिन्छ। रातो माटोमा त खतरा चिप्लिन्छ, यहाँ चाहिँ चिप्लिँदैन होला अझै। यहाँ त ऊ छ नि त, ढुङ्गा ढुङ्गा त्यो के गरेर छ नि त। रातो माटोमा त खतरा लड्छ। आमामा कुरी अझै डिसी है खै बुझे डुन्नी त।
यो ल्याइदिनु ल।
आमामामा ओइ माछा हेर्न ठुलो, मभन्दा ठुलो त। म त यो एकछिन गीत त।
यतै मारे हो।
अँ गीत हो गीत किन
डनहरू नखिची इक्जाम इष्ट जाम गाउँमा त्यहाँ जान्छ त।
आमा ल साथी माछीमा चाहिँ मभन्दा ठुलो माछा रहेछ। कति किलो रहेछ यो?
12 किलो लेखेर।
ओ ओ ल हेर्नु साथीहरू, मभन्दा ठुलो छ त यहाँ, मभन्दा ठुलो छ साथीहरू। ल हेर्नु ल।
ए मान्छे भन्दा ठुलो कता ठिक छ।
आमा यता यता यो नदीमा पाएको साथी, माथिको नदी सेती नदीमा।
बिहान साँच्चोले
बुढी
ए गोरा
कति ठुलो है है साथीहरू, बल्ल आइपुग्यो हामी। बिहान 5 बजेबाट हिँडेपछि यहाँ बिहान उठेको बित्तिकै मुखसुख धोएर 5 बजीबाट हिँडेको त ठ्याक्कै 10 बजी आइपुग्यो क्या। बिहानै हिँड्नुको कारण अब 2 घन्टाको बाटो नि त बाइकमा, तर 5 घन्टा लाग्यो कि। किन लाग्यो भन्दा अनि बाइकले धोका दियो, थोत्रो बाइक भएर। खास म चाहिँ बिहानै उठेर यता ससुरालीको पनि पूजा थियो, अनि त्यो भिडियो सिडियो खिच्न पऱ्यो, कस्तो हुँदो रहेछ, हाम्रो जस्तो हुँदो रहेछ कि अलिक फरक हुँदो रहेछ भनेर भिडियो बनाउन आउनु भनेर बिहानै 5 बजी उठेर हिँडेको त बाइक त बाटोमा आएर धोका दियो। अनि बनाउँदा बनाउँदा 10 बजी आइपुग्यो साथीहरू। ल हेर्नु होला, मकै पनि हाम्रोभन्दा ठुल्ठुलो, हाम्रो गाउँतिरभन्दा ठुल्ठुलो भइसक्यो अरे है। मकै त ठुल्ठुलो भइसक्यो रहेछ है। जोस खुट्टा नमिले पनि ससुराली आइपुग्यो साथीहरू। 2 घन्टाको बाटो बाइकमा खुट्टा खोन्च्याङ खोन्च्याङ गरेर भने आयो।
मान्छे ल
खुट्टा खोन्च्याङ खोन्च्याङ गरेर भने आइपुग्यो होइन हामी।
आइपुग्यो भन न भेनासँग नि अब म भन न
ल अहिले चाहिँ फाइनली आइसकेछौँ है हामी ससुराली। खै कोन छैन कि घरमा? साँच्चै छैन र? कता गएर पूजा गरेर पनि देखाएन अझै? ए हामी पनि त्यतै जाने त, गइदिउँ हामी पनि त्यसो है। ए सुडीप के छ सुडीप? सुदीप बाबु तिमीले?
ठिकै छ।
मान्छे
ल घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ है।
मान्छे
उहाँ पूजा गरेको ठाउँमा रहेछ। पूजा गरिसक्यो घरमा त? पूजा गरेर अनि के गर्दै त त्यहाँ?
खाना छ क्या?
ल हामी चाहिँ यहाँ टक्क झोलासोला राखेर आज जाऊँ है। त जानु त। ल पुगेर आइदिउँ हामी पनि।
आऊ
ल म ल
जाऊ सुदीप के अरे सुदीप हो
टाढै रहेछ त है, भिरको ओदर क्यापमा रहेछ नि त पूजा त।
ओइ तैँले सिकारास कहाँ हाल्यो र?
मसँग छ त। ल ससुराली आइपुग्यो, अनि ससुराली चाहिँ फेरि पूजा गरेर खाँदै रहेछ उतै, त्यतै जानु पऱ्यो हामी पनि।
लाग्दैन
हेर्नु आमा मकै त ठुल्ठुलो भइसकेको छ है।
ल
घरमा चाहिँ कोही भेटिएन है, यता पूजातिरै भेट्न आयो अनि त्यो ल गाडी गाडी अझ बाटो बिराएछ नि त माथि हो कि यता हो कि?
राति ठुलै गाउँ रहेछ त्यहाँ त। ठुलै गाउँ रहेछ त्यहाँ।
एमएन सोसल त्यो होइन कि त्यो ए यता हो छ नि। कतापट्टि खोज्छ नि?
यताबाट हिँड्न यताबाट।
लास्ट भिरमा रहेछ कि। ल बस्ने ठाउँ नि खतरा रहेछ कि यता त। ल हाम्रो 3जना मामाहरू हुनुहुन्छ उहाँ, उहाँ कान्छा मामा, उहाँ माइलो मामा, उहाँ ठुलो मामा, मेरै मामा, उता फुपू हुनुहुन्छ। ओ सानो कहिले आउनुभएको तपाईँ?
म 3 दिन भयो आज।
ल ए
सबैभन्दा धेरै खाना आएको म।
अँ त नि।
यतै पकाएर खाने हो सबै?
होइन बाबु, सापराहरू मात्रै।
ए खै त मन्दिर? ए बाजी चाहिँ मन्दिरमा छ,
बाजे हो मन्दिर,
एउटा बाजे हो पुजारी।
देउता बाजी हरबाजी।
बाजे
यता चाहिँ जाँड हुर्कीको जाँड देउता चाहिँ कैदाको रहेछ, राम्रो ढुङ्गाको क्यापमा है।
जाँच हुरेको।
ए खै दाजु होला,
यो तेल लिएर जानुहुन्छ अलिकति अलिकति छ।
कति राम्रो है मन्दिर है, ढुङ्गाको क्यापमा के।
पुजारी पनि ठिक छ।
हजुर पूजाहरू मन्दिरमै बसेर खानुभएको रहेछ।
एउटा बियर खाएको माटी अरे बाजेलाई।
ए
एउटा नै होइन आडा।
ल ए सबितै
मन्जिल
सबिता, सबिता।
ल यता चाहिँ सालनाले लसुन खोकाउँदैछ है। यता प्याज, यो प्याज चाहिँ घरमै उगाएको, उम्राको होइन नि हाम्रो। ल यो चाहिँ घरमै उत्पादन गरेको साथीहरू हाम्रो। यो अझै पनि रहेछ त्यहाँ लसुन।
त्यो त लसुन ठुलो खाले।
यतातिर चाहिँ मामाले उगाउँदै हुनुहुन्छ कुखुरा। हाम्रो त हिजो 15वटा गरेको, हाम्रो मात्रै होइन सबै त्यो सात घरको कि।
सात घरको कतिवटा दुईटा?
हजुर दुईवटा अनि एउटा साङ्गरी बारे ठुलो थियो।
ए सँगरे 11 बजिसक्यो,
ट्याक्क किन हुँदैन
बाबुहरूले बोलाइसक्यो होला।
होइन, लाग्यो आएन मम्मी, किन भएन, बिस्तारै गर्नु बाबु, बिस्तारै गर्छु नि।
यता हेर्नु न,
कुखुरा होइन यो प्रसाद चाहिँ मिठो हुन्छ होइन बाबु?
खोला खोला बस्नेहरू त नआएको त
धेरै हुँदैन मम्मी, यति धेरै
हुन्न बाबु।
यहाँ त बासी भयो भने भोलि खाने, भरे खाने हुन्छ।
लसुन मात्रै पिस्ने
ल अदुवा लसुन पेस्ट बजारमा चाहिँ मिक्सरले हान्छ भने गाउँघरमा ट्याक्क सिलौटामा, सिलौटाको झन् मिठो हुन्छ कि मम्मी,
गाउँमा सिलौटामै हो।
खैतै मिठो हुन्छ सिलौटाको। चुला पनि खतरा छ
चुला त थोरै दाउरा पनि छिट्टो पायो नि,
हजुर।
छिट्टो पाएपछि थोरै दाउरा जानु, थोरै दाउरा जाने।
ल बेसार। यता चाहिँ खाना रेडी भइसकेछ।
बिहानै पकायो भात लगाएको
ए तातै छ अझै तातो भएर पर्छ।
आफूले बोलाउँदा खाना बिराम भएको थियो त्यो फेरि।
गाह्रो नु न बाबु भन्थ्यो म। मसला चाहिँ पिनेर राखेको मैले बजारबाट।
अँ बाबु
ए
पिसेर ल्याएर सजिलो के, सिलौटोमा पिस्न ढिलो हुन्छ।
हजुर, फेरि पिन्न जानेन भने त फेरि सिलौटोमा त त्यो बोक्रो हुँदो रहेछ कि त्यहीँ खपेटा
हो, बोक्रो भएको छ, त्यो पानी हाल्दै पिस्दै गर्नुपर्छ, ढिलो हुन्छ है।
ढिलो हुन्छ नि। मिठो चाहिँ फेरि पेत्त मिठो हुन्छ फेरि सिलौटोमा पिनेको मसला।
तिखार बसाउँछ है।
ल ससुरालीको मासु पनि चाख्नु पाउनु होला सधैँ पूजा हेर्नु ल।
नयाँ आयो सबै नआएछ त।
ल यता चाहिँ
पानी फाल्छ।
ए हुन्छ हुन्छ यहीँ होइन त्यहाँ ढल्छ त नि, यहाँ मिल्छ।
अँ त्यहाँ सामान
ल सुजन welcome. ल चेस, ल चेस। ए ल खाए मम्मी बा, ल म त बिर्सेँ त झन्डै। दामी भएको छ ल, प्रसाद त मिठो हुन्छ क्या। खान
होइन ठिकै हातले नि हुन्छ।
मिन्ट चाहिँ उषा
काका दुईटा काका नयाँ नयाँ मान्छेहरूलाई
नमस्ते।
कान्छ त्यहीँ छ है बोतल।
ए थपिसक्यो।
ओ भाँडा सानो भयो क्या कान्छ। गिलास रेडी पारेको कप ल्याइदिएछु।
यता चाहिँ हाम्रो आन्टी माइली
अङ्कलहरूलाई आन्टीहरूलाई के छ है।
नयाँ नयाँ अङ्कलहरू।
बिमारी भएको छ, दबाई खाइरहेको छ।
जय मोली सुगर फ्री।
तर यसरी उसा कटाइले त
मिनी काट्ले नि त।
टेस्ट कटाइले टेस्ट कलर सेम सेम ले क्या। तर यसरी बिल्ले जाने
फरक ले नि त फेरि आफू नाम फरक ले।
राम्रो चल्दो रहेछ क्या।
दुबुङमा जिउ त्यहाँ पानी ल्याएको।
पहिला
अहिले ल्याउँदो रहेछ।
अहिले
पानी मेसिनले तानेन भने आउँछ।
कता ल्याउँछ
यहाँ त पैसा नपाउने।
त्यहाँ ठाँटी छ।
रसीमा चाहिँ गर्मी नहुँदो पैसा पर्दैन।
16 27मा सक्ने रहेछ।
ल साथीहरू, हामी चाहिँ अहिले खानासाना खाएर ससुरालीबाट घुम्न जाँदैछ छिपछिपे भन्ने ठाउँमा। यता मेरो साथी अनि यता मेरो कान्छा मामा हुनुहुन्छ, यता मैले मामा। साह्रै आनन्दले घुमेर आउने हो। ल ल छिपछिपे आनन्दले हामी चारजना, दुईजना मामा र मेरो साथी अनि म घुम्न जाँदैछु। अरे हेर्दै गर्नु होला। ल हाम्रो मामाहरू आइपुग्नु भयो। ल बा तेल हाल्नुभयो कि यो? तेल हाल्नु भएको? ए ए हामी त अलिक छिटो आइछ क्या। हामी चाहिँ कोटबाइदीमा आइपुगेमा कोटबाइदी पैसा चाहिँ हामी चाहिँ अलिक छिपछिपे आउँदैछौँ। ल ल हिँड्नु बाबा ल। ल हामी चाहिँ छिपछिपेको हेल्पपोस्टमा आउँदैछ, स्वास्थ्य चौकीमा। स्वास्थ्य चौकी होइन बाबा यो स्वास्थ्य चौकी। आज चाहिँ अब साथी चाहिँ उतै बस्यो भने हामी साथी चाहिँ उहाँ तल खाजा खान बस्यो भने हामी यहाँ बाबा दुईजना बाबाहरू हामी बसेर त्यहाँ घुम्न आउँदैछौँ। त्यही बाबाको गाउँतिर क्या। आज त बिदा हो कि बाबा?
आज बिदा छ, आज सार्वजनिक बिदा हो। बहिनी थियो है।
बाबाको
होइन, हाम्रो साली साली नानी क्या दामी छ है।
हजुर बा, राम्रो बनाएको रहेछ है।
यो ढुपी के हो यो?
खै त्यही होला बा, धुबी होला। मलाई झन् आउँदैन, पाती हाँस जस्तो लाग्छ मलाई त झन्। गाउँको मान्छे है, केही थाहा हुँदैन साथीहरू।
हेल्प।
And not.